तपाईँहरूको जसरी तपाईँले सम्राट भाइलाई र तपाईँहरूको जेनजीहरूलाई साथ दिनुभयो नि, यो तपाईँहरूको आफ्नै then हो, आफ्नो उपलब्धि हो, आफ्नो सफलता हो। It's your success and it's your win. And this win is for Nepal.
हाम्रो सिमराको सुगम गुरुको सम्राट चौधरी।
सबैजना हामीले प्रतिनिधि छानेर हामी त्यहाँ वार्ता गर्न गएको थियौँ र वार्ता राम्रै हिसाबले पनि टुङ्गिया छ। उहाँहरूले एउटा कमिटमेन्ट चाहिँ गर्न सक्नु भएन, यति दिनसम्म खोज्नु सक्छु भनेर चाहिँ कमिट गर्न सक्नु भएन। तर औपचारिक रूपमा अलिकति उहाँले 3 दिनसम्म चाहिँ एउटा दिनुभएको छ र हामी 3 दिनसम्म हेर्छौँ, कुर्छौँ, उहाँहरूको गतिविधिहरू सबै हेर्छौँ र त्यसले के कस्तो खालको कार्य छ, कतिको स्पिडमा पुलिस प्रशासनहरू जाँदैछ, तिनीहरूलाई हामीले हेर्दै मूल्याङ्कन गरेर उहाँहरूलाई कारवाही हुनु पर्यो। त्यही हो। अबको दिनमा सिमरामा कतै पनि गुन्डागर्दी हुनु भएन। हामी यहाँ पत्लाएको पनि होला, जितपुर पनि होला, सिमरा पनि होला, हामी एकजुट भएर बस्नु पर्यो।
बारा जिल्ला होल, बारा
बारा जिल्ला एकजुट हुनु पर्यो। नेपाली सबै जनताहरू एकजुट भएर बस्नु पर्यो। मासु भातमा बिक्री हुनु भएन है। खान पाउँदा पाउँदा मासु भातमा किन बिक्री हुने?
किन हुने?
खान पाएको छैन र?
बरु हामी दिन्छ मासु।
मासु भात नखाइकन सच्चा र इमान्दार मान्छेलाई भोट हाल्ने, देश बनाउनुलाई भोट हाल्नुपर्छ। नयाँ पुस्ता, नयाँ सोच लिएर आएको, एडभान्स तरिकाले हिँडेको मान्छेहरूलाई भोट हालेर नयाँ नेपाल, नयाँ देश सुरुवात गर्दै हामी यहाँ एउटा नेपाललाई नेपालमा मात्र सीमित नलागेर पुरा देशभर, संसारभर नेपाल चिन्नु पर्यो। यहाँ मात्र होइन, मार्समा पनि नेपालको मान्छे पुगेको भन्ने खबर सुन्नु। युनिभर्सतिर नि जाओस् न।